असफल भइसकेका उपेन्द्र यादव फेरि स्वास्थ्य मन्त्रालयमा। नेपाल भारत क्रसर बोर्ड डिजिटल भुक्तानी अन्तिम चरणमा। केपी ओलीको ब्रिफिङ, शक्ति केन्द्रहरू सक्रिय छन् तर गठबन्धन 4 वर्ष जान्छ। सतर्कताको ठहर। प्रकृति संरक्षण कोषका सदस्य सचिवको नियुक्ति अवैध। थप 2674 जनालाई शहीद घोषणा। सुदूरपश्चिममा मन्त्री परिषद विस्तार। नाउपाका घनश्याम अर्थमन्त्री। कंग्रेससँग सहकारी टुटाएर प्रचण्डले गोर्खाली जनताको अपमान गरे भन्दै मुख्यमन्त्री पाण्डेको भनाई। चेक लिस्ट सहित आएका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले भने। अब भारतीयले नेपालको फोनपे मार्फत क्युआर भुक्तानी गर्न पाउने। भिजिट भिसामा युएई जान लागेका 3 महिला विमानस्थलबाट फर्काइए, एजेन्ट पक्राउ परे। भारतीय अभिनेता गोविन्दा रौतहटको मौलापुरमा एडम स्ट्यान्डर बने सर्वाधिक कमाउने हलिउड अभिनेता। अल्पमतमा परेका सुदूरपश्चिमका मुख्यमन्त्रीले नियुक्त गरे नागरिक उन्मुक्तिबाट 3 जना मन्त्री। सरकारमा एमाले खोज्यो थप दलको साथ, के पाउँछ त यसबारे पुरै जानकारी। केपी ओलीको मन्त्रीहरूलाई निर्देशन, विभिन्न प्रस्तावहरू आउन सक्छन्, सजग भएर काम गर्नु। सरकार परिवर्तनलाई सकारात्मक रूपमा लिन सकिन्न भन्दै नेपाल समाजवादी पार्टीको भनाई। भक्तपुरमा कुटपिट गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। गाडीको अवस्थामा बालकको शव फेला, बुवाआमा पक्राउ। लुटेरा समूहले कुटपिट गर्दा श्रीमानको मृत्यु, श्रीमती घाइते। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार, 3 मन्त्री थपिए। मन्त्री दम्पतिलाई बालकोटमा केपी ओलीको हाइटी, लोभबाट जोगिन निर्देशन। कानुन निर्माणले गति लिन दर्जन विधेयक विषयगत समितिमा। सरकार परिवर्तन गर्न खोजे प्रदेश सभा विघटन गर्ने मुख्यमन्त्रीको चेतावनी। नयाँ गठबन्धनमा विवादित मान्छे पनि छन् भन्दै उपाध्यक्ष भूषालले भनिन्। मेयर रेणु दाहाललाई अन्तर्राष्ट्रिय अवार्ड। सगरमाथा आधा शिविरमा नारी दिवस मनाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्की सहितका स्वास्थ्य कर्मीले गरे मिटर ब्याज पीडितको स्वास्थ्य परीक्षण। भिजिट भिसामा दुबई पठाउन खोजेको आरोपमा विमानस्थलबाट एजेन्ट पक्राउ। सुदूरपश्चिम सरकारमा जानेलाई कारवाही हुन्छ भन्दै नाउपाका अध्यक्ष श्रेष्ठले भने। सुदूरपश्चिममा सरकार जोगाउने कंग्रेसको प्रयास। नागरिक उन्मुक्तिका मन्त्री थपिए। नयाँ गठबन्धनमा शक्ति साझेदारी। मधेस जसपालाई नै कर्णालीमा दुईतर्फी दावी। एमाले नबिस्क्याउने कंग्रेसको रणनीति। राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने। एनआरएनएसँग मिलेर काम गर्न सरकार सकारात्मक छ भन्दै नारायण काजी श्रेष्ठको भनाई। T20I वरीयतामा नेपाली खेलाडीको व्यापक सुधार। ब्याटिङतर्फ रोहित 54 स्थानमा। निर्माण व्यवसायको बक्यौता तिर्न सरकारले आन्तरिक ऋण लिने। अनमोल स्टारर फर्की फर्कीसँग भिड्दै पूजाको दानवी फिल्म। प्रधानमन्त्रीले गठबन्धन फेरेर अहिले बनाएको टिम ठिक छ भन्दै सुदन किराँतीको भनाई। मेरो काम हेर्न अझै केही दिन धैर्य गर्नुहोस् भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। माधव नेपाललाई प्रधानमन्त्री बनाउन तयार भए केपी ओली। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा स्वस्थ र फिट रहन दैनिक 2 घण्टा उभियौँ भने के के फाइदा हुन्छन् र 2 घण्टा उभिँदा स्वस्थ र फिट कसरी रहन सकिन्छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल फागुन 26 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 9 तारिक, आज फागुन कृष्ण चतुर्दशी। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो काम हेर्न केही दिन धैर्य गर्न आग्रह गरेका छन्। मन्त्री भएको पर्सिपल्ट आज पहिलो पटक सामाजिक सञ्जालमा उनले आफू केही समय आन्तरिक तयारीमा रहेको जानकारी समेत गराएका हुन्। शिवरात्रि, नेपाली सेना दिवस तथा नारी दिवसको शुभकामना समेत उनले दिएका थिए। दर्शक महानुभावहरू, उनले आफू योजना सहित पदमा फर्केको दावी गरेका छन् भने चेक लिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछौँ, गृहमन्त्री रवि लामिछानेले फेसबुकमा लेखेका छन्। यसअघि पुस 10 गते भएको सत्ता समीकरणमा हालकै पदमा 42 दिन रहँदा लामिछानेले गृह मन्त्रालयबाट डेलिभरी दिने गरी काम सुरु गरेको दावी गरेका थिए भने गृहमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा अस्ति उनले आफू थप निखारिएर पदमा पुनर्बहाली भएको समेत बताएका थिए। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले मेरो काम हेर्न अझै केही दिन धैर्य गर्नुहोस् भन्दै बताउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका नेपाललाई संसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यकाल बाँड्ने सहमति प्रचण्ड र ओलीले गरेका हुन्। कंग्रेससँगको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा ओली र दाहालबीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो भने केन्द्रमा मात्र नभई केही प्रदेशमा समेत सरकार गठनका लागि समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन र ओली र दाहाल नेपाललाई प्रधानमन्त्री बनाउन तयार भएका छन्। विशेष गरी अब बाँकी रहेको 4 वर्षमा 3 जना प्रधानमन्त्री बन्ने भएका छन् भने त्यसमा माधव कुमार नेपाल, केपी ओली र प्रचण्ड रहेका छन्। निर्माण व्यवसायको बक्यौता दिनको लागि सरकारले आन्तरिक ऋण लिने भएको छ। अर्थमन्त्री वर्षमान पुनले आन्तरिक ऋण उठाएर नै भुक्तानी सल्टाउनका लागि निर्देशन समेत दिइसकेका छन् भने अर्थमन्त्री पुनले अर्थसचिव कृष्णहरि पुष्कर र बजेट महाशाखाका प्रमुख उत्तम कुमार खत्रीलाई निर्देशन दिँदै अहिले बैंकहरूमा तरलताको स्थिति सबल रहेको खण्डमा भुक्तानीकै लागि आन्तरिक ऋण थप गर्न भनेका छन्। आन्तरिक ऋणबाट तत्काल निर्माण व्यवसायीहरूको भुक्तानी गरिहाल्न भनेका हुन्। मन्त्रालयमा भएको आन्तरिक ब्रिफिङको क्रममा मन्त्री पुनले अहिले निर्माण व्यवसायीहरूको भुक्तानी के कति रहेको विषय चासो राखेका थिए। अर्थ सचिव कृष्णहरि पुष्कर तथा बजेटम महाशाखाका प्रमुख खत्री सहितलाई लामो समयदेखि भुक्तानी हुन नसकेको गुनासो आउँदै आफू समेत सुन्दै आएको र त्यस समस्या सल्टाउन अर्थमन्त्रीले भनेका हुन्। उनले यसरी निर्माण व्यवसायीहरूको भुक्तानी प्रदान गर्दा अर्थतन्त्र चलायमान बन्ने समेत मन्त्री पुनले बताउनुभयो। विशेष गरी निर्माण व्यवसायीहरूको बक्यौता तिर्न सरकारले आन्तरिक ऋण लिने भएको छ। सत्ता गठबन्धन परिवर्तन भएसँगै नेपाली कंग्रेसले राष्ट्रिय सभा अध्यक्षमा कृष्ण प्रसाद सिटौलालाई उम्मेद्वार नबनाउने भएको छ। आगामी 29 गते राष्ट्रिय सभा अध्यक्षको चुनाव हुँदैछ। एमाले नबिस्काउने कंग्रेसको रणनीति रहेको छ। दर्शक महानुभावहरू, माओवादी सहित गठबन्धन हुँदा कंग्रेसमा सिटौलालाई अध्यक्ष बनाउने सहमति जुटेको नेताहरूले दावी गरेका थिए। उनलाई अध्यक्ष बनाउनकै लागि राष्ट्रिय सभामा निर्वाचित गरिएको नेताहरूले बताएका थिए भने तर फागुन 21 गते कंग्रेस सहितको 8 दलीय गठबन्धन टुटेर एमाले माओवादी सहितको 5 दलीय नयाँ गठबन्धन बनेको छ। राजनीतिमा आएको नाटकीय परिवर्तनपछि हार्न चुनावमा अथवा हार्ने चुनावमा सिटौलालाई नउठाउने निष्कर्षमा कंग्रेस पुगेको सभापति शेरबहादुर देउवा निकट एक नेताले जानकारी दिए। यसबारेमा आइतबारसम्ममा पार्टीले औपचारिक निर्णय गर्ने पनि उहाँले जानकारी दिनुभएको छ भने राष्ट्रिय सभामा नयाँ गठबन्धनको स्पष्ट बहुमत छ। अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष एमालेलाई हुने गरी बाँडफाँडको सहमतिमा हस्ताक्षर गरेका छन्। अब सिटौला दाई जस्तो सिनियर नेतालाई लगभग हार्ने निश्चित देखिएकाले चुनावको उम्मेद्वार बनाउने काम हुँदैन। ती कंग्रेस नेताले हामीसँग भने भोलि या पर्सीमा नेताहरू बसेर उम्मेद्वार टुङ्गो लगाउँछन् भन्दै बताइएको छ। गठबन्धन तोडेर एमालेसँग मिसिएको भन्दै कंग्रेसका नेताहरू प्रधानमन्त्री प्रचण्डसँग रुष्ट बनेका छन् भने दर्शक महानुभावहरू, कंग्रेसले अहिले एमालेसँग भने नजिक हुन खोजेको छ। कंग्रेस एमालेसँग नजिक हुन खोज्दा अथवा एमालेलाई कंग्रेसको तर्फबाट कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस् भनी कंग्रेसले रणनीति बनाएको छ, ताकि पछि गएर एमालेसँग सँगै जोडिन सकियोस्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। भिजिट भिसामा 3 जना नेपाली नागरिकलाई दुबई पठाउन लागेको आरोपमा प्रहरीले एजेन्टलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही 8 रुद्रपुर घर भएका 47 वर्षीय भविलाल थापा रहेका छन्। कपन बस्दै आएका थापालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसएसपी कृष्णहरि शर्माले हामीलाई बताउनुभयो। दुबई जान लागेका तेह्रथुम घर भएका नेत्रकुमारी गुरुङ, अर्घाखाँचीका हरि उपाध्याय र चितवन घर भएकी दुर्गा श्रेष्ठलाई पनि प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको छ। अनुसन्धानका लागि उनीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाइएको एसएसपी शर्माले जानकारी दिए। भिजिट भिसामा दुबई पठाउन खोजेको आरोपमा विमानस्थलबाट एजेन्ट पक्राउ परेका छन्। बुधबार मन्त्री परिषद विस्तार गर्दा छुटेको जनता समाजवादी पार्टी जसपाले बिहिबार मन्त्रीहरूको नाम टुङ्ग्याएको थियो। जसअनुसार जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनेछन्। यादव 18 जेठ 2075मा पनि यही जिम्मेवारीमा थिए भने करिब 1.5 वर्ष मन्त्रालय चलाएका उनी 4 मङ्सिर 2046मा असफल मन्त्रीको ट्याग भेट्दै बाहिरिएका थिए। तत्कालीन समयमा महाशाखा सम्हालेका अधिकांश उच्च अधिकारीका अनुसार यादवले नयाँ कार्यक्रम ल्याउन नसकेको मात्र होइन, पुराना उपलब्धिलाई समेत जोगाउन सकेनन्। त्यसबेलामा स्वास्थ्य क्षेत्रमा नयाँ केही उपलब्धि देख्न सकिएन। मन्त्रालय पुरानै योजना अनुरूप चल्यो मात्र, एक अधिकारी भन्छन्। बरु महिला भएका स्वास्थ्यका महत्त्वपूर्ण उपलब्धि पनि धराशायी पारेर बाहिरिए। यादवलाई जागिरे मन्त्री भन्दा फरक रूपमा कहिल्यै अनुभव गर्न नपाएको अधिकारीहरू बताउँछन्। अहिले असफल भइसकेका उपेन्द्र यादव फेरि स्वास्थ्य मन्त्रीमा आइपुगेका छन्। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सत्ता समीकरण 4 वर्ष टिकाउनु पर्ने निष्कर्ष सुनाएका छन्। केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा यो गठबन्धन 4 वर्ष टिक्ने विश्वास समेत दिलाएका छन्। जटिल परिस्थिति भएकाले पार्टीमा सल्लाह गर्न सकिएन, तर हामीले पाएको सफलता ठूलो हो, अध्यक्ष ओलीको ब्रिफिङ थियो। एक पदाधिकारीका अनुसार नेपाली कंग्रेसको नेतृत्वमा रहेको गठबन्धन तोड्न राम्रै मेहनत गर्नु परेको ओलीले बताएका थिए। नेकपा माओवादी केन्द्रलाई कंग्रेससँगै राख्न अनेक शक्ति केन्द्र लागेको ब्रिफिङ ओलीको थियो भने हामीसँग माओवादीको नहोस् भनेर विभिन्न शक्ति केन्द्र लागेका थिए, अहिले सक्रिय छन्, ओलीले भनेका छन्। तर ती शक्ति केन्द्रहरू आफै परास्त गर्ने गरी नयाँ गठबन्धन बनेको अध्यक्ष ओलीले बताउनुभयो। अहिले शक्ति केन्द्रहरू सक्रिय छन् तर गठबन्धन 4 वर्ष जान्छ भन्दै केपी ओलीले बताउनुभयो। अब नेपालमा आउने भारतीयहरूले क्यूआर भुक्तानी गर्न पाउने भएका छन्। भारतको युपीआई प्रयोग गरिरहेका भारतीयहरूले नेपालको फोनपेको क्यूआर मार्फत भुक्तानी गर्न पाउने भएका हुन्। भारतको payments corporation of India UPCI अन्तर्गतको अन्तर्राष्ट्रिय भुक्तानी सेवा दिने कम्पनी NIPL र नेपालको फोनपे पेमेन्ट सर्भिस लिमिटेडले शुक्रबार युनिफाइड पेमेन्ट इन्टरफेस UPI मार्फत नेपाल भारत क्रसर बोर्डर कारोबार सुरु भएको जानकारी गराएका हुन्। भारतको मुम्बईमा गत सेप्टेम्बरमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको उपस्थितिमा UPI मार्फत क्रस बोर्डर भुक्तानीमा सहकार्य गर्न NIPL र फोनपे बीचको सहमति भएको थियो। सोही सहमति अन्तर्गत भारतीय पर्यटक तथा आगन्तुकले नेपालमा क्यूआर कोडमा आधारित पर्सन टु मर्चेन्ट P2M भुक्तानी सञ्चालनमा ल्याइएको दुई कम्पनीले जनाएका छन्। यसको अर्थ UPI प्रयोगकर्ता भारतले नेपालका पसल, होटल, रेस्टुरेन्ट लगायतका फोनपेमा आबद्ध व्यवसायहरूलाई क्यूआर कोड स्क्यान गरी रकम भुक्तानी गर्न सक्नेछन्। तर नेपालीले भने यस्तै सुविधा अहिले भारतमा पाउने छैनन्। विशेष गरी अब भारतीयले नेपालको फोनपे मार्फत क्यूआर भुक्तानी गर्न पाउने भएका छन् भने अब नेपालबाट पनि भारतमा फोनपे गरी रकम पठाउन सकिने सुविधा समेत ल्याउन लागि छ। अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीबाट 3 जना मन्त्री नियुक्त गरेका छन्। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्तिका संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला मन्त्री, खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री र इन्दिरा गिरीलाई भूमि व्यवस्था राज्य मन्त्रीको जिम्मेवारी दिएका छन्। नवनियुक्त मन्त्रीहरूलाई शुक्रबार राति प्रदेश प्रमुख देवराज जोशीले शपथ खुवाएका थिए भने नेपाली कंग्रेसबाट मुख्यमन्त्री बनेका शाह माओवादी र एकीकृत समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका छन्। मुख्यमन्त्री शाह मन्त्रीमण्डलमा नागरिक उन्मुक्तिसँगै स्वतन्त्र सांसद तारा जोशी र राष्ट्रिय प्रजातन्त्र पार्टीकी खेमादेवी विष्टलाई पनि समावेश गर्ने तयारीमा छन्। जोशी र विष्टले साथ दिए प्रदेशमा कंग्रेस नेतृत्वको नै सरकार नै कायम रहनेछ। सत्तारूढ नेकपा एमाले सरकारमा आउन थप दलहरूलाई आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि महासचिव शङ्कर पोखरेलले सरकारमा आउन थप दलहरूलाई आग्रह गरेका हुन्। एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी संघीय सरकारमा छन्। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टी पनि सरकारमा जाँदैछ। एमालेका 78, माओवादीका 32, रासोपाका 21, एकीकृत समाजवादीका 10 र जसपाका 12 जना प्रतिनिधि सभा सदस्य सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार नेपाली कंग्रेससँग सहकार्य तोड्दै नयाँ समीकरण बनाएका थिए। दर्शक महानुभावहरू, यो नयाँ समीकरण बनिसके पनि एमाले सरकारमा आउन अन्य दलहरूलाई आग्रह गरेको छ। यद्यपि आग्रह गरे पनि ती दलहरू तत्काल सरकारमा आउने वा समर्थन गर्ने भनी देखिएको छैन। एमाले भने अन्य दलहरूलाई पनि सरकारमा सहभागी गराउन खोजिरहेको छ। भक्तपुरमा कुटपिट गरी श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। चागुनारायण नगरपालिका वडा नम्बर 3 झौखेल पिपलबोट नजिकै बिहिबार साँझ 6:15 बजे श्रीमानले श्रीमतीमाथि कुटपिट गरी हत्या गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 8 घर भएका 25 वर्षीय सन्तोष भुजेलले मादक पदार्थ सेवन गरी 21 वर्षीय श्रीमती पवित्रा राईमाथि कुटपिट गरेको आरोप छ। कुटपिटपछि गम्भीर घाइते भएकी पवित्रालाई भक्तपुर अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा राति 7:15 बजे उनको मृत्यु भएको डीएसपी पाठकले बताए। कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले सन्तोषलाई पक्राउ गरेको छ भने जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले अनुसन्धान गरिरहेको छ। छोराको हत्या गरेको आरोपमा पर्सा प्रहरीले आमा बुवालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले सिरसिया नदी छेउस्थित शमशान घाटमा गाडिएको अवस्थामा 12 वर्षीय बालकको शव निकालेर बुवा आमालाई पक्राउ गरेको हो। गोप्य सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका 12 मुरली निवासी शम्भु महतो धानुकका छोरा दिलीप मण्डलको शव निकालिएको र घटनाको अनुसन्धानका लागि उनलाई श्रीमती सबता देवीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक कुमार विक्रम थापाले जानकारी दिए। शव परीक्षणका लागि नारायणी अस्पतालमा लगिएको छ भने बालकको मृत्युबारेमा कसैलाई जानकारी नगराई अन्त्येष्टि स्थलमा छोरा गाडेको सूचना पाएपछि खटिएको प्रहरीले खाल्डोबाट शव निकालेको प्रहरी नायब उपरीक्षक थापाले बताए। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
बाँकेमा लुटेरा समूहले कुटपिट गर्दा एकजनाको मृत्यु भएको छ। जानकी गाउँपालिका 3 का 40 वर्षीय सन्तोष कठरियाको मृत्यु भएको हो। बुधबार राति 11:30 बजे 5-6 जनाको समूह लुट्नका लागि कठरियाको घर छिरेका थिए। लुटपाट गर्ने क्रममा उनीहरूले सन्तोषमाथि कुटपिट पनि गरेका थिए। कुटपिटबाट घाइते भएका सन्तोषको नर्सिङ अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक निरञ्जन घिमिरेले जानकारी दिए। उनकी 35 वर्षीय श्रीमती सविता राजवंशी घाइते छिन्। उनको भेरी अस्पतालमा उपचार भइरहेको इन्सपेक्टर घिमिरेले जानकारी दिएका छन्। घटनास्थलमा प्रहरी पुग्दा त्यहाँबाट लुटेराका समूह भागिसकेका थिए भने कठरियाको घरबाट सुनसहित 40,000 भन्दा बढी लुटपाट भएको अनुमान गरिएको छ। उनीहरूको खोजी कार्य भइरहेको प्रहरी निरीक्षक घिमिरेले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीबाट मन्त्री भएकाहरूलाई राम्रो काम गर्न निर्देशन दिएका छन्। अध्यक्ष ओलीले पार्टीका तर्फबाट मन्त्री भएकाहरूलाई दम्पतिसहित बालकोट बोलाएर राम्रो काम गर्न निर्देशन दिएका हुन्। राम्रोसँग काम गर्नु, राम्रो डेलिभरी पनि दिनुपर्छ, राम्रो कुरा सुन्न पाऊँ। एक मन्त्रीले ओलीको भनाइ उद्धृत गर्दै हामीसँग भने, फागुन 21मा नयाँ सत्ता समीकरण बनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एमालेबाट सचिव रघुवीर महासेठको नेतृत्वमा 8 जना मन्त्री सरकारमा सहभागी छन्। सचिव महासेठ उपप्रधान तथा भौतिक मन्त्री, पदम गिरी कानुन मन्त्री, ज्वाला कुमारी शाह कृषि मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था मन्त्री, दामोदर भण्डारी उद्योग मन्त्री, भगवती चौधरी महिला मन्त्री, राजेन्द्र कुमार राई खानेपानी र हरिप्रसाद उप्रेती रक्षा मन्त्री रहेका छन्। उक्त सबै मन्त्रीहरूलाई लोभबाट जोगिन केपी ओलीले निर्देशन दिएका छन् र साथमा विभिन्न प्रस्तावहरू अथवा विभिन्न लोभ देखाउने कुराहरू आउन सक्छन्, सजग भएर काम गर्नुहोस् भन्दै बताउनुभयो। कोशी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु भए संसद नै नटिक्ने मुख्यमन्त्री केदार कार्कीले दावी गरेका छन्। सञ्चार माध्यमलाई दिएको प्रतिक्रियामा मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार भएकाले यसले अङ्कगणित नहेर्ने बताएका छन्। सरकारमा बस्नेहरू बसिरहनुहुन्न, बस्नु भएन भने कंग्रेसको मात्रै सरकार बन्छ। यो संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार हो, यसले अङ्कगणित हेर्दैन। उनले भने, अविश्वासको प्रस्ताव ल्याउने प्रावधान संविधानमा छ, त्यस बेलासम्ममा सरकार टिक्छ। जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यसबेला सरकारभन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ भन्दै उहाँले बताउनुभयो। मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसद नै विघटन गर्ने संकेत गरेका हुन्। संघीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशको प्रकृति फरक रहेको उनको जिकिर रहेको छ। सरकार परिवर्तन गर्न खोजे प्रदेशसभा नै विघटन गर्ने मुख्यमन्त्रीले चेतावनी दिनुभयो। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको टिप्पणी गरेकी छन्। आज एक कार्यक्रममा बोल्दै उनले वर्तमान सत्तारूढ गठबन्धन शुद्ध नभएको बताएकी हुन्। उनले गठबन्धनमा विवादित मान्छे पनि भएको भन्दै बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताइन्। विवादित मान्छेमा कुनै पनि कमजोरी देखिएमा छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाएको समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, उनले कोतर्फ संकेत गर्न खोजेकी छन् तपाईँहरूले बुझ्नु नै भएको छ होला। भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै यस्तो बताएकी हुन्। नेपाली कंग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने आफ्ना मन्त्रीहरूलाई नागरिक उन्मुक्ति पार्टीले कारवाही गर्ने भएको छ। केन्द्रमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वका सरकारलाई समर्थन गरिरहेको नागरिक उन्मुक्तिका 3 जना मन्त्रीले शुक्रबार साँझ सुदूरपश्चिम सरकारमा सहभागी हुँदै शपथ लिइसकेका छन्। तर यो निर्णय आफूहरूको सल्लाह बिनै भएकाले उनीहरूलाई कारवाही गर्ने केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी छन्। हामीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो भने केन्द्रमा सत्ताबाट बाहिरीको कंग्रेसले सुदूरपश्चिम सरकार जोगाउने प्रयास गरिरहेको छ। 7 सांसद रहेका नागरिक उन्मुक्ति पार्टीबाट 3 जनालाई शुक्रबार मन्त्री बनाइएको भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, सुदूरपश्चिम सरकारमा जानेलाई कारवाही हुन्छ भन्दै नाउपाका अध्यक्ष श्रेष्ठले बताउनुभयो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ T20I वरीयतामा नेपाली खेलाडीहरूले ब्याटिङ र अलराउन्डर दुवैतर्फ उल्लेख्य सुधार गरेका छन्। T20I वरीयताको ब्याटिङतर्फ रोहित पौडेल 36 स्थानमाथि उक्लेर 54औं स्थानमा पुगेका छन् भने उनले भारतका ईशान किशनलाई पनि पछि पारेका छन्। किशन 55औं स्थानमा छन्। नेपालका दिपेन्द्र सिंह ऐरीले 31 स्थान सुधार गर्दै 70औं हासिल गरेका छन् भने बङ्गलादेशका आफिफ हुसेन र नामिबियाका जेजे स्मिथ पनि 455 अङ्कका साथ यसै स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, अहिले पनि T20I वरीयतामा नेपाली खेलाडीहरूले व्यापक सुधार देखाएका छन्। ब्याटिङतर्फ रोहित 54 स्थानमा रहेका छन्।
सरकारले थप 2674 जनालाई शहीद घोषणा गरेको छ। सरकारले गरेको घोषणाको निर्णयअनुसार थप शहीदहरूको सूची राजपत्रमा प्रकाशित भएको छ। 24 पुसको मन्त्रीपरिषद बैठकले विभिन्न आन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका तर शहीद घोषणा हुन बाँकी रहेका 2674 जनालाई शहीद घोषणा गर्ने गरी निर्णय गरेको थियो। सोही दिनमा विभिन्न मितिमा शहीद घोषणा भई विवरण अपूर्ण भएका कारण राजपत्रमा प्रकाशन हुन बाँकी 259 जनाको शहीदहरूको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि भएको थियो। विभिन्न मितिमा शहीद घोषणा भएका 1012 जना शहीदहरूको विवरण संशोधन गर्ने निर्णय पनि भएको थियो भने सोही दिनमा विभिन्न मितिमा शहीद घोषणा भएका 152 जना शहीदहरूको विवरण संशोधन गर्ने निर्णय पनि भएको मन्त्री परिषदले जनाएको थियो। विशेष गरी थप 2674 जनालाई शहीद घोषणा गरिने भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले कंग्रेससँगको सहकार्य टुटाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाली जनताको मतको अपमान गरेको बताएका छन्। गोर्खा उद्योग वाणिज्य संघको स्वर्ण जयन्ती कार्यक्रममा बोल्दै उनले निर्वाचनको समयमा प्रचण्डले गोर्खाली जनतासँग गरेका बाचाहरू सबै झुट्टा साबित भएको बताए। गोर्खा क्षेत्र नम्बर 2 र त्यसमा पनि विशेष गरी 2 को 2 मा जाँदा त्यहाँको जनतालाई भन्नुहुन्छ कि प्रचण्डलाई प्रश्न गर्दै भने चुनावको बेलामा 5 वर्षसँगै हिँड्छु, सुरेन्द्रराज पाण्डेलाई मुख्यमन्त्री बनाउँछु, गण्डकी प्रदेशको र म मन्त्री बन्छु भनेर हरेक भाषणमा भन्नुभएको थियो। 50 ठाउँमा बोल्दा 49 ठाउँमा भन्नुभयो होला, यो कुरा छुट्यो होला 1-2 ठाउँमा, तर किन जान सक्नु भएन 5 वर्ष, किन जान प्रयत्न गरिएन? देशको नेतृत्व नै गर्ने मान्छे नै अस्थिरताको कारण हुन थालेपछि मुलुकको अवस्था के होला भन्दै उनले चिन्ता व्यक्त गरे। आर्थिक राजनीतिक रूपले हरेक परिस्थितिमा देश अस्थिर बन्न थाल्यो भने त्यो थाम्ने देशको मुलीले हो, तर देशको मुलीले खुलेआम भन्छ म बाँचुन्जेल यस्तै उथलपुथल भइरहन्छ, स्थिरतामा म हुनै दिन्न, अनि यो मुलुकको भविष्य के हुन्छ भन्दै पाण्डेले भने। कंग्रेससँग सहकार्य टुटाएर प्रचण्डले गोर्खाली जनताको अपमान गरे भन्दै मुख्यमन्त्री पाण्डेले बताउनुभयो। रौतहटको मौलापुरमा हिजो शुक्रबारदेखि मधानी महोत्सव सुरु भएको छ। महोत्सवको पहिलो दिन भारतीय अभिनेता गोविन्दाले कार्यक्रम प्रस्तुत गरेका छन् भने नेपाली तथा भोजपुरी चलचित्रका कलाकारहरू पनि यो महोत्सवमा सहभागी छन्। मौलापुर नगरपालिकाले आयोजना गरेको सो कार्यक्रममा सहभागी हुन भारतीय चलचित्रका सुपरस्टार अभिनेता गोविन्दा रौतहट आएका हुन् भने उनको प्रस्तुति हेर्न हजारौंको संख्यामा रौतहट लगायतका जिल्लाहरूबाट दर्शक मौलापुरमा आएका छन्। कार्यक्रममा अभिनेता गोविन्दाले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। रौतहट आउन पाउँदा आफूलाई खुसी लागेको बताउँदै उनले नेपाल र नेपाली दर्शकहरूको माया आफूले सदैव पाएको बताएका छन्। नेपाल सरकारको पर्यटकीय गन्तव्य मध्येको एउटा मौलापुर नगरपालिका 5 पतौरामा रहेको पुरातात्विक महादेव मन्दिरको प्राङ्गणमा मधानी महोत्सव सुरु भएको हो। भारतीय अभिनेता गोविन्दा अहिले रौतहटको मौलापुरमा रहेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले सत्ता स्वार्थका लागि हुने सरकार परिवर्तन र कुर्सीका खेलप्रति नेपाली जनताको चासो नहुने बताएको छ। पार्टीका केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले विज्ञप्ति निकालेर भनेका छन्, सत्ता स्वार्थका लागि हुने सरकार परिवर्तनलाई हाम्रो पार्टीले सकारात्मक रूपमा लिन सक्दैन। यस प्रकारको कुर्सीको खेलप्रति नेपाली जनताहरूको रुचि र चासो पनि छैन। गत सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँग सहकार्य तोड्दै नयाँ समीकरण बनाएका थिए। उक्त समीकरणमा रहेका दलहरूबाट 20 सदस्यीय मन्त्री परिषद गठन समेत भइसकेको छ। सरकार परिवर्तन भएको विषयमा समाजवादी पार्टीले विज्ञप्ति निकालेर आफ्नो धारणा पनि सार्वजनिक गरेको हो। अध्यक्ष भट्टराईले चैत 4 गते केन्द्रीय कार्यकारिणी समिति र चैत 5 गते केन्द्रीय समिति बैठक गरेर समसामयिक राजनीतिक पार्टीको आगामी कार्यदिशा लगायतका विषयमा आवश्यक निर्णय लिने पनि बताउनु भएको छ। दर्शक महानुभावहरू, समाजवादी पार्टीले मुलुकमा राजनीतिक स्थिरता, सुशासन, दिगो विकास र समृद्धि खोजेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ र साथमा अलोकतान्त्रिक र गैर राजनीतिक प्रवृत्तिको भण्डाफोर गर्दै वैकल्पिक राजनीतिक शक्ति निर्माणमा अघि बढ्ने पनि समाजवादीले जनाएको छ। संघीय संसदको 15 महिना समय बितिसक्दा पनि कानुन निर्माणले गति लिन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गत रहेका विभिन्न विषयगत समितिमा यति बेलामा 12 विधेयक दफावार छलफलका क्रममा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत रहेका शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक प्रसारण विधेयक 2077मा सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077, राष्ट्रिय सभामा उत्पन्न भएको नेपाल विश्वविद्यालय विधेयक 2079 र विद्यालय शिक्षा विधेयक 2080 रहेको छ। दर्शक महानुभावहरू, कानुनले निर्माण गति लिएको छैन भने दर्जनभन्दा बढी विधेयकहरू विषयगत समितिमा रहेका छन् र त्यसप्रति अहिले ध्यान दिइएको छैन।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेकी छन्। लन्डनको हाउस अफ कमन्स टेरेन्स पेलिबियनमा बिहिबार आयोजित समारोहबीच दाहालले Political and Public Life Awards 2074 अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड ग्रहण गरेकी हुन्। EPG नामक संस्थाले प्रदान गरेको उक्त अवार्ड लन्डनका मेयर सादिक खानले दाहाललाई हस्तान्तरण गरेका थिए। अवार्ड प्राप्त गरेपछि दाहालले आफूमा थप ऊर्जा र हौसला थपिनुका साथै जनताप्रति अझ बढी उत्तरदायी हुन मद्दत पुगेको बताइन् र जनताका लागि आफूले गरेको योगदानको अन्तर्राष्ट्रिय मूल्याङ्कन भएको समेत दाहालले बताइन्। दोस्रो कार्यकालका लागि मेयर बनेकी दाहालसँगै एउटी स्टेजमा लन्डनमा मेयर सादिक खानले लोकल गभर्नमेन्ट अवार्ड समेत प्राप्त गरेका थिए। मेयर रेणु दाहाललाई अन्तर्राष्ट्रिय अवार्ड दिइएको छ। 114औं अन्तर्राष्ट्रिय नारी दिवस विश्वको सर्वोच्च शिखर सगरमाथाका आधा शिविरमा मनाइएको छ। विभिन्न विधामा ख्याति प्राप्त नारीको सहभागिता सहित साथसाथै फाउन्डेसनको आयोजनामा हिजो सगरमाथा आधा शिविरमा सम्मेलन सकिएको हो भने उक्त सम्मेलनले जलवायु न्यायका लागि 7 बुँदे घोषणापत्र समेत जारी गरिसकेको छ। सगरमाथाको आधा शिविरमा नारी दिवस मनाइएको छ। काठमाडौँमा आन्दोलन गर्दै आएका मिटर ब्याज पीडितहरूको स्वास्थ्य परीक्षण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की, डाक्टर चन्दा कार्की लगायतका स्वास्थ्यकर्मीहरूको टोलीले पीडितहरूको स्वास्थ्य परीक्षण गरेको हो। उनीहरू बस्दै आएको भ्रिकुटी मण्डपमा नै स्वास्थ्य शिविर सञ्चालन गरेर स्वास्थ्य सहायता प्रदान गरिएको हो भने मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति मार्फत गत माघ 16 गते मिटर ब्याज विरुद्ध न्याय मार्च सहित काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले विभिन्न 6 बुँदे माग अघि सार्दै आन्दोलन गर्दै आएका हुन्। लामो समयदेखि काठमाडौँमा बसेर आन्दोलन गरिरहँदा कतिपय पीडितहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ। उनीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्यकर्मीहरूले परीक्षण गराएका हुन्। पीडितहरू र सरकारबीच वार्ता समेत भइरहेको छ, तर अहिलेसम्मको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। उनीहरूसँग वार्ता गर्न गृह मन्त्रालयले फागुन 13 गते सहसचिव रुद्रप्रसाद पण्डितको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। पीडितहरूको तर्फबाट समितिका अध्यक्ष अवधेश कुशवाहाको संयोजकत्वमा 9 सदस्यीय वार्ता समिति गठन समेत गरिएको थियो। सत्ता समीकरण आएको फेरबदलपछि अब प्रदेशको नेतृत्व लिन नयाँ गठबन्धनका दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा तत्काल सरकार हेरफेरको कोसिस भइरहेको छ भने जसका लागि प्रदेशका मुख्यमन्त्री र नेताहरू काठमाडौँमा शीर्ष नेताका ढोका चहार्न थालेका छन्। गठबन्धनमा रहेका दलमध्ये रासोपाको प्रदेशमा प्रतिनिधित्व छैन भने कंग्रेसले नेतृत्व लिएका मध्ये गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा अथवा सुदूरपश्चिम सरकारको नेतृत्व एमालेको पहिलो प्राथमिकता छ। कोशी, गण्डकी र लुम्बिनीमा एमाले पहिलो दल हो, तर कोशी प्रदेशको परिस्थिति भने फरक छ। कानुनी रूपमा त्यहाँ केही जटिलता देखिन्छन्, किनभने सरकार बनाउन प्रयोग हुने संविधानका सबै धारा प्रयोग भइसकेको अवस्था छ। दर्शक महानुभावहरू, नयाँ गठबन्धनमा शक्ति केन्द्र साझेदारी छन् भने मधेस जसपालाई नै दिइने बताइएको छ भने कर्णालीमा दुईतर्फी दावी गरिएको छ। गैराविषय नेपाली संघ एनआरएनका अध्यक्ष डाक्टर बद्री केसीले नवनियुक्त उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटघाट गरेका छन्। मन्त्री निवासमा भएको भेटमा अध्यक्ष डाक्टर केसीले गैराविषय नेपाली संघको अभियान तथा संस्थागत विकासमा भएका प्रगति र समस्याका बारेमा जानकारी गराएका थिए भने सरकारसँग विगतका दिनहरूमा जस्तै सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता समेत पनि व्यक्त गरेको उनले भेटेपछि हामीलाई जानकारी दिए। मन्त्री श्रेष्ठले गैराविषय नेपालीहरूले नेपालीको लागि गरेको योगदानको चर्चा गर्दै आगामी दिनमा मिलेर काम गर्न मन्त्रालय सहयोगी हुने बताए। त्यस्तै गैराविषय नेपालीहरूका लागि नेपालको समृद्धिमा योगदानका लागि प्रशस्त सम्भावना रहेको र संघको अभियानको बारेमा आफू पूर्ण जानकार रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। श्रेष्ठले एनआरएनएसँग मिलेर काम गर्न आफू सकारात्मक रहेको पनि बताएका छन्। यसअघि गृह मन्त्रालय सम्हालेका श्रेष्ठले पुनर्गठित मन्त्री परिषदमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेका हुन्। महाशिवरात्रि तथा अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर एक्सन फिल्म दानवीको प्रदर्शन मिति तय भएको छ। पूजा शर्माको मुख्य भूमिका रहेको फिल्म आगामी जेठ 10 गतेबाट रिलिज हुनेछ भने जेठ 10 गते बुद्ध जयन्तीको सार्वजनिक बिदा समेत भएकाले यो फिल्म बिहिबारबाट रिलिज हुनेछ। सोही दिन अनमोल केसी स्टारर फिल्म फर्की फर्की समेत रिलिज हुँदैछ भने जसका कारण दुवै फिल्मबीच बक्स अफिसमा कडा भिडन्त हुने निश्चित छ। दानवीमा पूजा एक्सन अवतारमा देखिएकी छन्। यस फिल्ममा पूजाको जोडीको रूपमा कुनसाङ बोमजणले अभिनय गरेका छन्। फिल्ममा किरण श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। दर्शक महानुभावहरू, अनमोल स्टारर फर्की फर्की र पूजाको दानवी सँगै भिड्ने भएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव सरसचन्द्र अधिकारीको नियुक्ति गैरकानुनी भएको ठहर गरेको छ। केन्द्रमा परेको उजुरीमाथि अनुसन्धान गर्दै केन्द्रले कारवाहीका लागि कोषमा पत्राचार समेत गरेको छ। 22 फागुनमा केन्द्रका सचिव रामाधार शाहले अधिकारीको नियुक्ति विधिसम्मत नदेखिएको भन्दै आवश्यक कारवाही गर्न कोषका अध्यक्ष कृष्ण प्रसाद ओलीलाई निर्देशन दिने निर्णय समेत गरेका छन्।
एडम स्ल्यान्डर हलिउडमा सबैभन्दा धेरै कमाउने अभिनेता घोषित भएका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको नयाँ सूचीमा उनी शीर्ष स्थानमा छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। स्वस्थ र फिट रहन दैनिक 2 घण्टा कसरी र किन उभिने, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। एक अध्ययनले दैनिक 2 घण्टा उभिने स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण हुने बताएको छ। कुनै पनि कार्यक्षेत्रमा दैनिक 2 घण्टा उभिनाले मधुमेह, मोटोपना, मानसिक रोग तथा अन्य थुप्रै समस्याबाट मुक्ति मिल्ने तथा फिट रहने अध्ययनले देखाएको छ। कार्यालयमा लामो समयसम्म लगातार कुर्सीमा बसेर काम गर्नेहरूमा स्वास्थ्य समस्या आउने बताइएको छ भने अध्ययनले कम्तीमा पनि 2 घण्टा र यो समय बिस्तारै बढाएर 3 देखि 4 घण्टासम्म पुर्याउनु पर्ने सुझाव दिएको छ। उभिने कार्यलाई सघाउने गरी कार्यालयको बनावट मिलाउनु पर्ने अध्ययनले सुझाव दिएको छ। अध्ययनका अनुसार कार्यालयको कुल समयभर करिब 70 देखि 80% मानिसहरू बसी बसी काम गर्ने वा बसेर बित्ने देखिएको छ। यसले गर्दा कर्मचारीहरू छिटै शारीरिक तथा मानसिक रोगी हुने गरेको पाइएको छ। अध्ययनले बसेर काम गर्नेलाई 30-40 मिनटको अन्तरमा शरीर तन्काउने गर्नु भन्दै सुझाव दिएको छ भने कर्मचारीहरूलाई बसेर उभिएर काम गर्ने वातावरण बनाउन सके त्यसले उत्पादकत्वमा निकै वृद्धि हुने सुझाव समेत दिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।